मिसेस भन्ने बित्तिकै दर्शकलाई थाहा छ हैन, विवाहित महिलाहरू बिचको सौन्दर्य प्रतियोगिता र अविवाहित महिलाहरूको बिचको सौन्दर्य प्रतियोगिता एकै दिन भएको थियो आज जमलको नाचघरमा। कस्तो लागिरहेको छ यो क्राउन लागिरहँदाखेरि? तपाईँ सयौँ हुँदै दर्जनौँ हुँदै सबैलाई पछि पार्दै पार्दै आज पहिलो हुनुभएको छ, कस्तो लागिरहेछ?
धन्यवाद प्रश्नको लागि। साह्रै खुसी छु। ताज मेरो गौरव हो, मेरो सपना र रहर, मेरो पतिको सम्मान सबै हो। यो हरेक महिलाको सपना हो ताज भनेको। साह्रै खुसी छु। हामी 1.5 महिनादेखि यो प्रतियोगितामा भाग लिएर हाम्रो सपनाको आज सफल भएको छ। हामी धेरै प्रतियोगीहरू हुनुहुन्थ्यो र त्यसलाई अब प्रतियोगी भन्नाले सबै फिल्टर गरेर होइन यहाँसम्म आइसक्यो। आज साह्रै खुसी छु र धन्यवाद दिन चाहन्छु सामरी इन्टरनेसनल प्राइभेट लिमिटेडलाई।
ओके, अब मिस क्याटेगोरीको तर्फबाट भनौँ न, बिपिशाजी तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँलाई लागेको थियो मै विनर हुन्छु होला भन्ने?
त्यस्तो सुरुमै चाहिँ नभनौँ होला, किनभने आफ्नो आफ्नो पोटेन्सियल थियो सबैजनाको, आफ्नो आफ्नो के भन्नु, आफ्नो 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 ठाउँमा आफै ठिक हुनुहुन्थ्यो सबैजना। तर पनि मैले यतिसम्म आश चाहिँ गरेको थिइनँ नै भन्छु, बट म भएँ, एकदमै खुसी छु। अनि यो इभेन्टमा सबैभन्दा सानी पनि मै थिएँ, यति गर्न पाएँ म यतिमै धेरै खुसी छु। Thank you.
Okay, अब भरत सुमारेजी, तपाईँ हामीले त उहाँलाई टाइटल विनर भन्यौँ, यद्यपि विभिन्न टाइटलमा पाउनुभएका विनरहरू अरू हुनुहुन्छ होइन, क्राउन लगाउने विनर पनि अरू पनि हुनुहुन्छ होइन, यद्यपि उहाँहरू आजको अलि हाइलाइटेड भनौँ टाइटल नै जितेपछि त होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो सिजन 2 सफल बनाउँदाखेरि? सँगसँगै एउटालाई जित्दा अर्को मान्छे डेफिनेटली रिसाउँछ, प्रतिस्पर्धा हो नि त होइन, त्यो पनि तपाईँले ट्याकल गर्नुपर्ने छ, कस्तो लागिरहेछ आजको दिनमा?
फर्स्ट अफ अल त एकदमै सिजन 2 नै यस्तो ग्रान्ड तरिकाले उहाँहरूको सबैजनाको सपोर्टले जुन सक्सेस भएको छ, एकदमै सायद मेरो फेसदेखि थाहा, थकित फेसदेखि पनि थाहा हुन्छ, खुसी नै छु म। र I think मेरो अरू क्राउन नपाउनेले पनि उहाँहरू पनि सबैजना खुसी हुनुहुन्छ। यहीँ अहिले इन्टरभ्यू लिनु पनि उहाँले त्यही भनिदिनुहुन्छ होला, किनभने सायद यो त यहाँ आजको दिनको चिज हो, उहाँहरूले त्यो चिजलाई जित्नुभयो, भोलि अरू अरू पनि चिज छ, अझ यहाँभन्दा अझै बाहिर पनि हामीलाई लड्नु छ, हामीलाई अझै कोरिया जानु छ, देशलाई रिप्रेजेन्ट गर्नु हामीलाई धेरै देशमा अझै पनि जानु छ। सो खुसी छु र अहिलेको विनर्सहरूलाई एकदम congratulations, Miss and Mrs Nepal International World है, सिजन 2मा चाहिँ उहाँहरूले जित्नु भएको छ। Thank you so much हजुरहरूलाई पनि।
अब तपाईँले नै भनिदिनुहोस् न, जस्तो उहाँहरू जितिसके पछाडिको अब के हुन्छ? जस्तो कुनै हामी पेजेन्टहरूमा देख्छौँ होइन, बाहिरी देशमा भएको कम्पिटिसनमा भाग लिन जानुहुन्छ, त्यो चाहिँ के हुन्छ उहाँहरूको अब?
यसो छ, अब उहाँहरूलाई सायद सर्टेन कन्ट्रिजहरूको चाहिँ अफर आएको छ हामीलाई। हामी आफै पनि सिङ्गापुर, थाइल्यान्ड र अहिले कोरियाको फ्रेन्चाइज लिएर बसेका छौँ। सो अब उहाँहरूसँग हामी यही बारेमा डिस्कस गर्छौँ। होपफुल्ली हामी कोरिया र थाइल्यान्डमा चाहिँ हाम्रो देशलाई रिप्रेजेन्ट गर्न जान पाऊँ, त्यो आशा छ हामीलाई।
रोजीजी, तपाईँले चाहिँ किन यो ताज जिते जस्तो लाग्छ? किनकि तपाईँलाई जस्तै अन्यलाई पनि सोधिएको थियो प्रश्न होइन, उत्तर तपाईँले जस्तै अरूले पनि सायद दिए होलान्, अथवा तपाईँ जत्तिकै राम्रो अरू पनि थिए होलान् होइन, सबैजना फाइनलमा आउने त उत्तिकै हुनसक्ला, तर आफूलाई जितेको कारण चाहिँ के जस्तो लाग्छ?
मलाई जित्नुको कारण चाहिँ मेरो श्रीमानको सपोर्ट, मैले जे छ त्यही नै भने, मेरो आफ्नो इच्छा मात्रै भएर पनि हुँदैन, किनकि वैवाहिक जीवनमा बाँधिसकेपछि वैवाहिक जीवन सफलतासँगै लानलाई चाहिँ श्रीमानको श्रीमतीको महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई उहाँले यति साथ सपोर्ट गर्छु होइन, अनि त्यही कारणले म यहाँ आउन सकेँ। र म भित्रको त धेरै क्षमताहरू पहिलादेखि नै थियो, तर पनि साथ सपोर्ट त चाहियो नि। अनि उहाँको साथ सपोर्टले गर्दाखेरि अब म बाटो पाएँ होइन।
लिङ्कले एउटा बाटो पायो।
तर यो आजको मेरो जित भनेको मेरो मात्रै होइन, मसँग हुने मेरो सबै साथीहरूको जित हो। हामी एकदम खुसी छौँ सबैजना होइन, सबैसँग बाँड्न चाहन्छु।
तपाईँलाई अघि त्यहाँ जजले प्रश्न गरिरहँदाखेरि त्यो टाइटल जित्नुभयो भने कसलाई सम्झिनुहुन्छ किन भन्ने प्रश्नमा चाहिँ तपाईँले श्रीमान भन्नुभयो, धेरैले आमा बाबा भन्नुभयो होला, तपाईँले चाहिँ श्रीमानलाई सम्झिन चाहन्छु भन्नुभयो होइन। सायद तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ होइन, श्रीमानको अलिक बढी साथ पाउनुभएको छ, यद्यपि हामीलाई त्यो लाग्यो होइन। थोरै भनिदिनुहोस् न श्रीमानको विषयमा, यहाँ आउनु भएको थियो कि थिएन, यहीँ हुनुहुन्छ कि हुनुहुन्न, कतिको सपोर्ट गर्नुभयो जाऊ भनेर?
एकदमै धेरै सपोर्ट। म चाहिँ अब व्यवसायी महिला हुँ, तर उहाँले मेरो क्षमता चाहिँ पहिचान गरेर म अब भन्न नसक्ने, खुलस्त भन्न नसक्ने, उहाँले मलाई आफैले नै मेरो मनका भाव बुझेर मलाई तिमी त यसमा जानुपर्ने भनेर प्रमोसन एकदम गरिरहने जहिले पनि होइन। उहाँ त मभन्दा अगाडि नै उहाँलाई चाहिँ एकदम चासो होइन, अनि उहाँले यस्तो साथ सपोर्ट कि जहिले पनि पुर्याउन आउने, लिन आउने होइन। यहाँ बिहानदेखि नै यहाँ सबै साथीहरूलाई हुन्छ टिकट भोटिङको लागि उहाँ नै हो प्रयास गर्ने, मलाई त पढ्ने मात्रै, सरहरूले दिएको ट्रेनिङ लिने मात्रै। म चाहिँ अब सम्पत्तिले मात्रै होइन, म उहाँ जस्तो श्रीमान पाएर आफूलाई खुसी र गौरव मानिरहेको छु। मेरो लागि सम्पत्ति पनि उहाँ नै।
नाइस। अब जस्तो तपाईँको होटिङ राम्रै आइरहेको थियो होइन, को को आउनुभएको छ फ्यामिलीबाट? जस्तै हस्बेन्ड सँगसँगै अरू छोराछोरी हुनुहुन्छ कि नै, सासू ससुरा हुनुहुन्छ कि हुँदैन यतातिर होइन, को को आउनु भएको छ?
मेरो सासू ससुरा चाहिँ कोही पनि हुनुहुन्न, श्रीमान आउनु भएको छ, अनि मेरो छोराछोरी बाहिर छन्, मेरो नन्दहरू आउनु भएको छ, देउरानी आउनु भएको छ, जस नेपालमा हुनुभएको जति चाहिँ आउनु भएको छ, किनभने सबै बाहिर हुनुहुन्छ अहिले होइन। साथीहरू आउनु भएको छ, छिमेकी आउनु भएको छ, सबैजना आउनु भएको छ।
सन्तानमा चाहिँ छोराछोरी हुनुहुन्छ, को को हुनुहुन्छ?
छोरा एउटा, छोरी एउटा, छोरा एउटा बाहिर।
बाहिर हुनुहुन्छ दुवैजना, भनेको राम्रै उमेर बनाइसक्नुभयो,
मेरो सानैमा विवाह भयो।
छोराछोरी ठुलै भइसक्नुभयो। ओके, भनेपछि अहिले उहाँहरूको फोन आउन बाँकी छ होला, तपाईँलाई बधाई दिन।
मलाई लाइभ हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ।
ए लाइभ हेर्नु भएको छ, थाहा पाइसक्नुभयो भने के भन्नुहुन्छ यति बेला?
हजुर,
किनकि एउटा त परिवारको श्रीमान अनि छोराछोरीको साथ भयो भने अगाडि बढ्न सक्छन् कि एक आमा एक महिला होइन, के भन्नुहुन्छ छोराछोरीलाई?
छोराछोरी उनीहरूको त पहिलादेखि नै के भन्नु थियो भने, मम्मा मैले गरेको मिहिनेत देखेर मम्मा हजुर त हाम्रो घरको लागि त जहिले पनि मिस इन्टरनेसनल वर्ल्डको मिसेस नेपाल नै हजुर होइसिन्छ, तर अब यो टाइटल जितिसकेपछि अरूले पनि हजुरलाई चिन्ने मात्रै हो, त्यति मात्रै फरक, हाम्रो लागि त हजुर जहिले पनि मिसेस नेपाल नै हुनुहुन्छ।
त्यो त बिहा गर्नुभएको छैन होइन, श्रीमानको विषय सोध्न मिलेन, मिस हो उहाँ चाहिँ। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 16मा हिँडिरहेको छु।
16 वर्ष जम्मा? ओके, धेरै सानीहरू छ। मैले सानी त भन्नुभएको थियो होइन, तर पनि भनेपछि यहाँ भरतजी, यहाँ मिसेसमा सबभन्दा बढी उमेर कति हुनुहुन्थ्यो?
पुरो बुढा देखाइदिनु भयो। मिसेसमा 57 कि 58,
झन्डै 60,
हजुर, 57, 58
सायद उहाँ पनि इन्टरनेसनल क्याटेगोरीमा पर्नु भएको छ
झन्डै 60 वर्षको कता एकातिर 16 वर्षको होइन।
है। कति डिफ्रेन्स।
तपाईँले यो एउटै स्टेजमा राख्नु पाउनुभएछ होइन। तपाईँले चाहिँ सबैभन्दा बढी सम्झेको कसलाई छ अहिले यो मोमेन्टमा?
अहिलेको यो समयमा मैले सबैभन्दा बढी सम्झेको चाहिँ मेरो दिदीलाई हो, जसले चाहिँ मम्मीहरूले नगर भनेको कुरामा पनि उसले कहिले पनि मलाई रोकटोक लगाइन, सकेसम्म मलाई ब्याक सपोर्ट भए पनि गर्नै खोजेको। मैले सम्झेको चाहिँ दिदीलाई।
अब यहाँ चाहिँ को को आउनुभएको थियो तपाईँको सब?
यहाँनिर मम्मी, दिदी, भिनाजु अनि छोरी अनि एकजना मिल्ने साथी र मेरो दिदी।
ओके, भनेपछि अब तपाईँले यो सिजन 2 गरिरहँदाखेरि सिजन 3, 4 डेफिनेटली भइ नै हाल्छ होला होइन, प्रत्येक वर्ष गरिहाल्नुहुन्छ तपाईँले होइन। यो चाहिँ आयोजना चाहिँ आयोजकले किन गर्छ, त्यो एउटा एन्सर दिनुहोस्।
अब यो त झन् राम्रो कुरा के छ भने उहाँहरू नै यहाँ अगाडि हुनुहुन्छ। सायद यो चिजले मैले के दिएँ भने आयोजक हो म, अलिकति आफ्नो बारेमा सायद राम्रै बोलाउँला। उहाँहरूलाई जे चिजदेखि सायद सिकाउन खोजे हो, अलरेडी उहाँहरू सक्षम हुनुहुन्छ आफ्नो ठाउँमा। अब एज डिफ्रेन्स चाहिँ उहाँहरूको यति छ होइन, त्यही पनि एकअर्कालाई त्यो लर्निङ पिरियडमा कति चिजहरू उहाँहरूले सिक्नु पाउनु भयो। म धेरै डिफ्रेन्स उहाँहरूमा देख्छु नै, स्टार्टिङको उहाँ र अहिलेको उहाँमा कति फरक छ नै होइन। सायद त्यो एबिसिडी जस्तै I think teacher त होइन, तर सायद यहाँ टिचर बने म उहाँहरूको होइन। उहाँहरूलाई नै म हाम्रो वुमन इम्पावरमेन्टको लागि, महिला सशक्तिकरणको लागि के के गर्न सकिन्छ उहाँहरूलाई प्रोत्साहन गर्नलाई सायद हामी त्यही राइट प्लेटफर्म चाहिँ दिने कोसिस गरेका छौँ।
धेरै धेरै बधाई, शुभकामना।
जहाँ चाहिँ सायद एउटा भनिहालेँ, जहाँ चाहिँ सायद age doesn't matter, age is just a number होइन। हामीमा एउटा ऊर्जा हुनु पऱ्यो, सायद हामी गर्न सक्छौँ। उहाँले पनि गरेर देखाउनु भयो, हामी पनि छौँ, उहाँले पनि गरेर देखाउनु भयो
यो मञ्चको सबभन्दा सुन्दर विशेषता नै त्यही हो।
होइन।
16देखिका यो टिनेजले सोच्ने उनीहरूको भावना र 60 वर्षको सोच्ने भावनालाई एकदम मिक्सअप गरेर हामी यस्तो रमाई इन्जोइङ गऱ्यौँ। हामी कोही पनि हामी बोर भएनौँ, सबले एकदम फ्यामिली जस्तो। हामीलाई त कहिले पनि प्रतियोगी जस्तो अनुभवै भएन। सरले जहिले पनि त्यसै भन्नुहुन्थ्यो, तपाईँहरू प्रतियोगी जस्तो त व्यवहारै नगर्ने भन्नुहुन्थ्यो होइन। हामी यस्तो इन्जोय गरेर सिक्यौँ होइन, हामीलाई कोही प्रति बोर भएन। टिनेजरले पनि हामीलाई जिस्काउने होइन, उनीहरू रिसाउने पनि गर्नु भएन, हामीले पनि उनीहरूलाई त्यस्तै आमा जस्तै गरेर माया गऱ्यौँ। यति सुन्दरता छ हाम्रो यो फ्यामिली जस्तो भएको छ क्या।
सिजन 2 नै एउटा परिवार भयो।
सिजन 2 त परिवार भयो,
हो, अब उहाँ त 16 वर्ष, सायद तपाईँको छोरीभन्दा कान्छी हुनुहुन्छ होइन, डेफिनेटली बाहिर भनेर मैले कन्फर्म। तपाईँ भन्न मिल्छ कति उमेर पुग्यो तपाईँको?
मिल्छ भन्नु 46
कति पुग्यो? 46। Okay, very nice. 16 46को combination होइन, अर्को 57 होइन।
46, 57 अर्को
र तपाईँलाई धेरै धेरै बधाई र भोलिको दिनमा केही न केही समाजलाई राम्रो मेसेज जाने काम गर्नुहोस् होइन। तपाईँलाई यो विनर भइरहँदाखेरि तपाईँको आवाजहरू सुनिन्छ अब समाजमा, डेफिनेटली त्यो काम गर्नु होला। Thank you.
सुन्नुहुन्छ, किनभने मैले मेरो गीत पनि, म गायिका पनि हुँ, मेरो गीत भर्खर सार्वजनिक भएको छ।
Okay,
रोजी श्रेष्ठ आज रिलिज पनि गरिदिनु भयो सरले।
आज हामीले रिलिज पनि गराएको थियौँ थोरै।
रोजी श्रेष्ठ भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ।
कतिवटा गीत छ हजुरको?
यहाँहरूसँग मेरो गीत चाहिँ मेरो च्यानलमा चाहिँ 3 चारवटा मात्रै छ, अरूको च्यानलहरूमा त मैले धेरै नै गाइसकेको छु र हामी लाइभ प्रोग्रामहरू गरेर हिँड्छौँ। जस युट्युबमा चाहिँ भर्खर अलिकति चलेको यो 4-5 दिन मात्रै भइराखेको, त्यो हेर्नु होला, सब्सक्राइब गर्नु होला होइन। मलाई हौसला दिनुहोस्, म पर्फेक्ट छु भन्दिनँ, मलाई हौसला दिनुहोस् किन म केही गरौँ भनेर अभिव्यक्त भएर अगाडि बढेको महिला हुँ। मलाई साथ सपोर्ट गर्नु होला।
हस्, thank you. तपाईँलाई जिताउनेलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर,
जिताउनेहरूलाई के भन्नुहुन्छ तपाईँ? भोट गर्ने, जिताउने, साथ दिनेलाई?
मलाई साथ दिएर अगाडि बढ्न सहयोग गर्ने सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद। यति सानै उमेरमा केही गर्न खोज्छु भन्दा हजुरहरूले मलाई यति साथ दिनुभएकोमा एकदमै मनैबाट आभारी छु। धन्यवाद।
ओके, भरत सर, अन्तिममा आयोजकको तर्फबाट के भन्नुहुन्छ? बिचबिचमा कतिका दुःख अवरोधहरू भए, कहीँ कहीँ त्यो सबैलाई मिलाएर लैजाँदाखेरि मिल्दैन, उमेरको मात्रै फरक होइन, मान्छेको सोच विचार सबैको फरक हुन्छ, फरक व्यक्ति भएपछि।
यसो छ, अब I think उहाँहरूले जे चिज सिक्नु भएको छ, गरिराख्नु भएको छ, त्यो चिजलाई नै हामी अझै हामीले सायद यो कुरालाई प्रेसरमा पनि लिएको छैनौँ। 20जनाको 20वटा थट होइन, त्यही पनि we know how to deal with them. यो कुरामा चाहिँ अरू पार्टमा सायद कमजोर भए पनि यो पार्टमा हामी सिकाउन बसेका छौँ, सायद त्यो पार्टमा हामी स्ट्रङ छौँ र राम्रै कुरालाई उहाँहरूलाई त्यही चिज चाहिँ सिकाउनु खोजेको, जुन एज डिफ्रेन्सले गर्दा उहाँहरूको कुरा मिल्दैन, त्यो चिजलाई चाहिँ त्यो ग्याप फिल, जेनेरेसन ग्याप जुन हुन्छ त्यो चाहिँ ग्यापलाई फिल गर्न खोजिरहेको हुन्छ।
ओके, हस्, thank you so much समयको लागि। Thank you. हामीसँग फर्स्ट रनर अप हुनुहुन्छ कल्पना प्रसाई कामना, मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड 2026को फिनाले भएको छ। तपाईँलाई जित्दाखेरि कस्तो लागेको छ?
धन्यवाद हजुरलाई। हाम्रो नेपालको चौथो अङ्ग भनेको पत्रकारजी हुनुहुन्छ, त्यसको लागि धेरै आभारी छु। मलाई यो ताज लगाएर खुसी मात्रै होइन, यसमा सीमित त छ, तर पनि ताज लगाएर मात्रै मेरो जिम्मेवारीहरू धेरै छन्। मैले समाजमा धेरै कामहरू गर्दै आएको छु, व्यवहारिक अवस्थाका जनमानवहरूलाई, र अब आउँदा दिनमा पनि मैले जुन व्यवहारिक अवस्थाका हाम्रा समाजमा लडिरहेका बाबुआमा, वृद्ध, बालदेखि हरेक क्षेत्रमा मैले चाहिँ केही गरेर गर्न सकौँ र समारी, विशेष गरेर समारी इन्टरनेसनल कुमारीलाई आयोजक हाम्रो भरत सिओ सरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। Miss and Mrs Nepal International 2026 power by भेसेवा season 2बाट रनअपमा, फर्स्ट रनअपमा म आज हुँदा अत्यन्तै खुसी छु। र मैले गर्नुपर्ने समाजमा गर्नुपर्ने जिम्मेवारी, दायित्व र समारी इन्टरनेसनलमा गर्नुपर्ने मेरो दायित्व अझ बढेको छ। मैले केही गरेर देखाउनुपर्छ कि मैले ताज पहिरेर मात्रै देखाउटीको मात्रै मेरो ताज होइन, मेरो आत्मविश्वास स्वावलम्बी भएर म पक्कै पनि भोलि हामी महिलाहरूको लागि आवाजमा आवाज उठाएर म नेपालमा मात्रै होइन इन्टरनेसनलमा मैले केही छाप छोड्नुपर्छ भन्ने मन गरेको छु। धन्यवाद।
जस्तो अब थोरै तपाईँको कुराले अरूलाई प्रेरणा होस् होइन, विवाह गरेर पनि हामी बाहिर प्लेटफर्ममा जान सक्छौँ, सिक्न सक्छौँ, सिकाउन सक्छौँ भन्ने हुन्छ। तपाईँको कसरी प्रेरणा हुनुभयो? घरबाट कसैलाई सोध्नु पऱ्यो कि होइन, श्रीमान होला अथवा अरू सदस्यहरूसँग, अथवा तपाईँको उमेर कति भयो यहाँ आउँदाखेरि कसरी आउनुभयो?
हजुर, मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मलाई मेरो घर परिवारबाट अत्यन्तै आफ्नो सपोर्ट, मेरो बुवा आमा, म एक्लो नै छु र मलाई सबैभन्दा धेरै सपोर्ट भनेको मेरो अभिभावक जे भने पनि अहिलेको लागि भनेको मेरो छोरा छ, अहिले ऊ अमेरिकामा छ। अनि उसले चाहिँ अत्यन्तै धेरै खुसी भएको, उसले चाहिँ धेरै मलाई सपोर्ट, साथ सपोर्ट यति धेरै दिएको उसले होइन, हरेक कुरामा पब्लिकदेखि लिएर हरेक ठाउँमा मलाई मेरो छोराले धेरै सपोर्ट गरेको छ। त्यसमा मेरो बाबुआमा हुनुभयो, अनि मेरो घर परिवारमा मेरो अमेरिकामा रहनुहुने दाइ भाउजू, बहिनीहरू होइन धेरै। अब नेपालमा पनि मलाई एउटा टोल सुधार समितिबाट पनि मलाई धेरै ठुलो समाज चाहियो, किनभने म 6-7वटा संस्थामा आबद्ध छु। भक्तपुर चागोरा अलवासी सबैजनाले मलाई एकमुष्ट उहाँहरूलाई धन्यवाद दिन्छु, धेरै सपोर्ट गरिदिनु भएको छ। अनि ह्याप्पी एन्ड हेल्दी ग्रुपका साथीहरू सबैजना आइदिनु भएको थियो भोटिङ गर्न, यति धेरै सपोर्ट गरिदिनु भयो। त्यहाँबाट हाम्रो दुर्गा थापा 59 वर्षको हुनुहुन्छ, उहाँलाई पनि मैले ल्याएको र उहाँ पनि अहिले टप 9, टप 11मा पर्नुभएको छ र उहाँले स्याज इन्टरनेसनल पाउनु भएको छ। त्यो यति धेरै प्रेरणादायी कुरा हो, समाजमा घटिरहेका घटनालाई अगाडि बढाएर यति अगाडि आउनु भनेको उहाँले चाहिँ चुनौती नै साथ एउटा महिलाको प्रेरणा बन्नु भएको छ। त्यसको लागि हाम्रो तिनजना हुनुहुन्छ मेरो म्यामहरू, आमा समानकै, राधा म्याम, दुर्गा म्याम र गीता म्याम। उहाँहरूले एउटा समाजको चुनौती, समाजलाई नै एउटा प्रेरणादायक भएर उहाँहरूले आज जित्नु भएको छ, टप 10मा पर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना। र होइन र भएन भनेर मलाई कुनै त्यो फर्स्ट र हुन्छ, फर्स्ट राउन्ड क्राउनमा चाहिँ हाम्रो रोजी म्यामलाई धेरै धेरै शुभकामना आभार प्रकट गर्छु। जतिसम्म हाम्रो टप 5भित्र सेलेक्ट हुनुभएको छ सबैलाई एकमुष्ट शुभकामना आभार प्रकट गर्दछु। र समारीका जतिसम्म हाम्रो म्यामहरू हुनुहुन्छ, हामीलाई यति धेरै रेप्रेसेन्ट गर्नुभयो, त्यो त हामीले एकदम भाग्यशाली भएर हामीले पाएको हो। जस्तै भरत सर जस्तो हामीले पाउँदाखेरि आउने भावीलाई पनि अझ प्रेरणादायक बनोस् र हामीले अझ धेरै काम गर्नुपर्छ होइन, हामीले धेरै सिकाउनु भएको छ उहाँले। त्यसको लागि चाहिँ एकमुष्ट धन्यवाद आभार प्रकट गर्दछु।
हस् हस्, thank you, thank you.
धन्यवाद।
हामीसँग सेकेन्ड रनर अप सरिता राई हुनुहुन्छ, मिस एन्ड मिसेस नेपाल इन्टरनेसनल वर्ल्डमा मिसेसतर्फ हुनुहुन्छ र कस्तो लागेको छ जित्दाखेरि?
एकदमै आफूलाई गर्व ठानिरहेको छु। सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो साथीभाइ, मेरो फ्यामिलीहरूले मलाई अहिले यहाँसम्म सपोर्ट नगरेको भए म अहिले यहाँसम्म आउने थिइनँ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब तपाईँ मिसेस भनेको विवाह भइसकेपछि पनि पेजेन्टमा जानुपर्छ अथवा केही गर्नुपर्छ भनेर कसले तपाईँलाई बाटो देखायो, कहाँबाट थाहा पाउनुभयो, अनि घरमा को कोलाई सोधेर आउनु पर्यो कि के भयो?
मैले चाहिँ यहाँ मेरो साथीहरूकोबाट थ्रुबाट आएको हो। मैले मेरो फ्यामिलीहरू सबैलाई सोधेर आएको हो। मेरो हस्बेन्ड म सँगसँगै नहिँडे पनि उहाँले हरेक कुराहरूमा अगाडि बढ भन्ने सन्देश दिनुहुन्छ। म अहिले उहाँ यहाँ आउनु भएको छैन र पनि उहाँ आफ्नो कामको सिलसिलामा हुनुहुन्छ। तिमी जाऊ, केही गर, तिमीले जित्नु नै ठुलो कुरा होइन, तिमीले हारे पनि मेरो लागि जित्नै हुनेछ। तिमीले त्यो गएर एक दुईवटा कुराहरू बुझ्यौ जान्यौ भने पनि त्यो सबैभन्दा ठुलो तिम्रो लागि हुनेछ भनेर म यहाँ आएको र म मेरो लागि पनि आएको हुँ।
ओके, ल हस्, धेरै धेरै बधाई, thank you.
Thank you, thank you sir.
ल हामीसँग दिदी हजुरको शुभ नाम?
मेरो नाम राधा ढकाल भनेर चिन्छन् स्पेसल चाहिँ मलाई होइन, राधा ढकाल भनेर, तर म राधा नेउपाने ढकाल।
आज मिस एन्ड मिसेस ओके, राधा नेउपाने ढकाल, आज मिस एन्ड मिसेस नेपाल इन्टरनेसनल वर्ल्डको फिनाले भयो, तपाईँले पाउनुभएको टाइटल भनिदिनुहोस्, तपाईँले के के जित्नुभयो आज, के के पाउनुभयो?
मैले त अन्तर्राष्ट्रिय अवार्ड मात्रै पाएको हो।
अन्तर्राष्ट्रिय,
अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गरेर नेपाललाई प्रतिनिधित्व गरेर जाने अवार्ड पाएको छु।
तपाईँ अन्तर्राष्ट्रिय मञ्चमा गएर तपाईँले नेपाललाई प्रतिनिधित्व गर्न पाउनुहुन्छ होइन त? यो त सबैभन्दा ठुलो कुरा हो नि त, कस्तो लागेको छ आज?
एकदमै खुसी लागेको छ, किनभने मेरो यो event Samari international private limited power by BSEWA Miss and Mrs Nepal International World 2026 season 2मा यो भाग लिने अवसर चाहिँ यो सामरी इन्टरनेसनल परिवारले दिनुभएको छ। यसको लागि चाहिँ हृदयदेखि नै म उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यदि उहाँहरूले मलाई, मेरो उमेर भनेको अब धेरै यो इभेन्टमा भाग लिन उचित थिएन होइन, त्यसले गर्दाखेरि उहाँले त्यो उमेरसँग पनि होइन, मेरो खुबी, क्षमता, आँट, हिम्मत, जोस, जाँगरलाई, धैर्यतालाई एकदमै आत्मसात गरेर उहाँले आत्मविश्वासका साथ मलाई स्वीकार गर्नुभयो, अवसर दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र नेपालबाट मैले प्रतिनिधित्व गरेर जाँदै जाँदा म नेपालको बारेमा यस उत्कृष्ट उत्कृष्ट नेपाललाई एकदमै विश्वमै उत्कृष्ट बनाउने मेरो इच्छा छ र नेपालको बारेमा एकदमैसँग चिनाउनु छ।
ओके, ल जस्तो अब तपाईँलाई यहाँ आउनुपर्छ भन्ने कसले इन्करेज गर्यो? किनकि तपाईँ आज प्रेरणाको स्रोत हुनुहुन्छ, अनि कति वर्ष पुग्नुभयो तपाईँ, अनि म जानु र भन्ने प्रश्न मनबाट आयो कि आएन?
मलाई केही आएन। मैले यो आजभन्दा 10 वर्ष अगाडि नै यसको लागि यो सोमा जानलाई मैले ट्राई गरेको थिएँ, किनभने मलाई एकदमै इन्ट्रेस्ट थियो र भरत सरको सामरी इन्टरनेसनल इभेन्ट प्राइभेट लिमिटेडबाट चाहिँ जोडेर म आज यहाँसम्म हजुरहरूसँग आउने यो मेरो भाग्यमा लेखेको रहेछ। र योभन्दा अगाडिकोमा मैले क्यान्सल गरेर कोरोना आयो, कोरोनाले गर्दाखेरि रोक्यो र त्यो जोडिनु पनि एउटा संयोग हुन्छ। त्यसैले गर्दाखेरि यो प्रेरणाको स्रोत चाहिँ म आफै हो, किनभने यो इभेन्टबाट म जान्छु भन्ने स्रोत चाहिँ मेरो आफै हो। र आइसकेपछिको जुन किसिमको शिक्षा, अवेरनेस, यहाँ पाएको मैले ज्ञान, यो चाहिँ एकदमै अविस्मरणीय छ। सबैलाई मैले यो सिक्न यो अवसरबाट नछुटाउनु होला भन्छु। यति उत्कृष्ट छ यो अवसर चाहिँ। यहाँबाट सिकेका कुरा त अति नै विश्वविद्यालय, विद्यालय, घर, समाजबाट भन्दा पनि अझ माथि छ।
कति वर्षमा पुग्नुभयो हजुर?
म वैशाख 11 गते 57 भएँ, 56बाट 57।
57 पुग्नुभयो। 57को उमेरमा पनि तपाईँले अब धेरैलाई के सिकाइदिनु भयो भने जतिसुकै उमेर भए पनि हरेक काम गर्न सकिन्छ, उमेरले छेक्दैन, होइन त?
तर मेरो जोस चाहिँ 56को जस्तो एकदम एकदम छेक्दै छेक्दैन।
तपाईँ आफूलाई चाहिँ तपाईँको मन चाहिँ कति वर्षमा छ होला अहिले?
म त एकदम 25, म त 16 भनिदिन्छु तर 25 धेरै पनि।
25। मन 25 छ, 57 पुगेपछि।
मेरो 16 वर्षको जोस जाँगर एकदम ममा इनर्जेटिक, एकदम म इनर्जेटिकवाला महिला हुँ। ममा यति जोस जाँगर छ कि म एक सेकेन्ड समय खेर फाल्दिनँ। र योभन्दा अगाडि पनि म कौशी खेती अभियन्ता हो र म कौशीको लागि धेरै पत्रकार बन्धुहरूले मलाई मेरोबाट च्यानलबाट इन्टरभ्यू लिनुभएको छ। अब जस्तै अब म मनोज श्रेष्ठको हेलो खबर .com चाहिँ हाम्रो कौशी खेतीको आयोजना गरेको थियो। नेपाल अधिराज्यभरिबाट कौशी खेतीको त्यो छनौट भएको थियो। त्यसमा त्यो प्रतियोगितामा म उत्कृष्ट भएर इजरायलको राजदूत पनि आउनुभएको थियो, हनान गोदार। उहाँबाट चाहिँ मैले एकचोटि ताज कौशीको क्विनको ताज लगाइसकेको व्यक्ति हो म। र म नेपालको यो जम्मै सहरहरूलाई, सम्पूर्ण सहरहरूलाई चाहिँ उत्कृष्ट बनाएर विश्वमा चिनाउने मेरो रहर किन छ भने यो धुलो धुवाबाट मुक्त गराउने र अर्को कुरा चाहिँ मलाई यो वातावरण प्रदूषणलाई रोक्नलाई जुन घरबाट निक्लिने फोहोर मैला छ कुहिने जति, त्यसलाई चाहिँ आफ्नै घरको कौशी करेसामा प्रयोग गरेर अर्ग्यानिक ताजा तरकारी खानुपर्छ भन्ने सन्देश पनि दिँदै हिँडेको छु र आजसम्म भोलि पनि दिनेछु।
भनेपछि
र मेरो निरन्तर यो जबसम्म परमात्माले यो धरतीमा राख्नुहुन्छ, रिमोट चलाउनु हुन्न, तबसम्म मेरो शरीर एक्टिभ बनाउनुहुन्छ उपरवालाले। मेरो अदृश्य शक्ति छ यहाँ र पृथ्वी भनेको प्रकृति हो, त्यो प्रकृतिले मलाई अदृश्य शक्ति दिनुभएको छ, त्यो शक्ति सबैलाई दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै बधाई।
हस्, thank you so much. मलाई पनि यो अवसर दिनुभयो यहाँ आएर बोल्ने। हजुरहरूको मिडियालाई पनि धेरै धेरै शुभकामना छ होइन।
हस्, thank you.
अब हजुरहरूलाई पनि एकचोटि फेरि त्यहाँ मेरो कौशी खेती पनि हेर्न आउनु होला होइन, त्यसको पनि शुभकामना छ।
ल, हामी यति बेला मिस एन्ड मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड 2026को फिनालेमा छौँ। विभिन्न हामीले टाइटल जितेका विनरसँग गफ गरिरहेका छौँ। अहिले यति बेला क्लासिक मिसेस एसिया इन्टरनेसनल जित्नुभएको छ। धेरै धेरै बधाई छ तपाईँलाई। सुरुमा हजुर शुभ नाम भनिदिनुहोस् त एकचोटि।
Thank मेरो नाम दुर्गा देवी थापा।
कहाँबाट आउनुभएको थियो? कहाँबाट?
म भक्तपुर, सूर्यविनायक भक्तपुर कटुन्जेबाट आएको।
भक्तपुरबाट। ओके।
हजुर,
अब यो आज चाहिँ मिस र मिसेस तर्फको एउटा पेजेन्ट प्रतियोगिता हो होइन, विवाहित र अविवाहित। डेफिनेटली तपाईँ विवाहित तर्फबाट आउनुभयो, एउटा टाइटल पनि जित्नुभयो होइन। उमेर चाहिँ कति तपाईँको?
58।
58।
हजुर
58को उमेरमा जोस जागर लिएर तपाईँले धेरैलाई उदाहरण दिनुभयो नि केही गर्न सकिन्छ भनेर।
हजुर हजुर।
कस्तो लागेको छ यो उमेरमा तपाईँ जाउँ कि नजाउँ भन्ने लागेको थियो कि थिएन?
मलाई त्यस्तो लागेन, मैले एकैचोटिमा आफ्नो निर्णय गरेँ, किनभने यो अवसर इच्छा शक्ति भएर मात्रै आउन पाइन्छ। इच्छा शक्ति भयो भने उमेरले छेक्दैन भन्ने कुरो ममा आत्मविश्वास लाग्यो। त्यसैले मैले सक्छु, जहाँसम्म सक्छु त्यहाँसम्म मैले गर्नै पर्छ, किनभने उमेरले नछेकेपछि अरूको लागि पनि प्रेरणा हुनुपर्छ। मैले मेरो प्रेरणा देखेर अरू अगाडि बढ्न सक्छन् भन्ने लाग्यो, त्यसैले म यहाँ आएको हुँ।
जस्तो अब सुरुमा चाहिँ तपाईँलाई कसले देखाएको थियो अथवा आफैले फेसबुकबाट भेट्नुभयो कि कसैबाट आउनुभयो?
म सुरुमा जुम्माको एउटा टिम थियो हाम्रो, जुम्मा जाने गरेको थियौँ। त्यहाँ कामना परसाई हुनुहुन्थ्यो, उहाँले चाहिँ कुरा राख्नुभयो, 60जना मध्येमा कुरा राख्नुभयो। उहाँले कुरा राख्दा कुनै पनि साथी मध्येमा कुनै साथीहरूले पनि म जान्छु भनेर भन्नु भएन। मैले चाहिँ म जान्छु, तर उमेरले छेक्छ कि भन्दा होइन, हजुरको उमेरलाई पनि लिन्छ भनेपछि ल ठिक छ म जान्छु भने। जुन दिन म आएँ त्यही दिन मलाई एउटा पढ्न दिनुभएको थियो। उहाँहरू 10 दिनदेखि आउनुभएको रहेछ। म त्यही दिन थियो, फोटोसुट पनि थियो र इन्टरभ्यू पनि थियो मेरो। त्यही दिन आएर मलाई एउटा कागज दिनुभयो, मैले त्यो पढेँ, प्रश्न उत्तरहरू त्यो पढ्दा अरूहरू तयारी हुनुभयो फोटोसुटको लागि। म पढ्दै गएँ, पढ्दै गएँ, अनि पाँचजनाको पालो सकिएपछि अब कोही बोल्नुहुन्छ भन्दाखेरि कोही मान्नु भएन, म बोल्छु सर भने मैले बोलेँ। त्यसले गर्दाखेरि म पास भएँ होइन, मलाई लिनुभयो। असाध्यै मलाई यो उमेरमा आएर पनि मैले यो इन्टरनेसनल होइन मञ्चमा उभिएर केही गर्न नसके पनि मेरो आफ्नो परिचय दिन सक्दाखेरि मलाई असाध्यै खुसी लागेको छु र भाग्यमानी ठानेको छु।
जस्तो यहाँ चाहिँ कतिपयले चाहिँ यो पेजेन्ट भनेको त अलि भनौँ न अविवाहितहरू हिँड्ने बढी अथवा भनौँ ग्ल्यामर क्षेत्र, हिँड्ने स्टाइल पारेर हिँड्नुपर्ने, स्टाइल पारेर बोल्नुपर्ने, मेकअप गर्नुपर्ने, कपडा त्यस्तै लाउनुपर्ने भन्छ नि त।
हजुर,
तपाईँले त्यस्तो सोच्नु भएको थियो पहिला?
मलाई थाहा थियो, कपडाहरू छोटो छोटो लगाउनुपर्छ होइन, ग्ल्यामर हुनुपर्छ, मलाई थाहा थियो। तर मैले यो अवसर नपाएर मात्रै हो, मैले पहिला पनि खोजेको हो, मैले अवसर पाइनँ। तर आज मलाई यो के अरे इन्टरनेसनलले अवसर दिएको हुँदाखेरि म आफू खुसी भएर नै आएको हो।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा अहिले मेरो श्रीमान हुनुहुन्छ, दुईवटा छोराहरू छन्, अस्ट्रेलिया बस्छन्। अहिले हामी दुईजना मात्रै बस्छौँ यहाँ घरमा।
ए, यहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, दुईवटा छोरा बाहिर।
हजुर हजुर, बाहिर अस्ट्रेलियामा।
छोरा कति वर्षको हुनुभयो?
छोरो, ठुलो छोरो 34 वर्षको भयो, सानो छोरो 33 वर्षको भयो।
छोराहरूले चाहिँ के भन्नुभएको छ? के भन्नुभएको छ?
छोराहरूले त मलाई यहाँ आउन दिनु भएन।
ए,
मेरो घरमा हस्बेन्डले, दुईवटा छोराहरूले मलाई यहाँ आउन दिनु भएन, मलाई सपोर्ट गर्नु भएन। म एक्लै लडेर, आफू एक्लै लडेर यहाँसम्म आएँ। मलाई खुसी लागेको छ, किनभने म भित्र भएको आत्मविश्वास, मेरो पहिचान होइन, मैले गर्न सक्ने क्षमता मेरो छोराहरूले, मेरो श्रीमानहरूले चिन्नु भएन। मैले आफूले आफूलाई चिन्न पाएँ र चिनाउन पाएकोमा अब म असाध्यै नै खुसी छु।
श्रीमानले सकेसम्म नगए हुन्थ्यो भन्ने कुरा भयो।
नगएँ भन्नुभयो श्रीमानले, नजानु भन्नु। छोराहरूले पनि छोटो छोटो लुगा लगाइदिन्छन्, मम्मी हजुरको उमेर गइसकेको छ, हाम्रो समाज राम्रो छैन, कुरा काट्छन्, त्यसले गर्दा हजुर नजानु नै भन्ने कुरा भएको थियो।
अब उहाँहरूले त बाहिर देखिरहेको भएर त भन्नुभयो होला होइन? यद्यपि मिसेसमा त्यो खालको त छैन नि त, तपाईँ छोटो छोटो लगाएर शरीर देखाउनु त परेन नि त यहाँ आएर।
परेन परेन, मैले जो छोराहरूले भनेको थियो त्यो परेन मलाई। मलाई लामो नै लुगा दिनुभयो, फेरि राम्रै इज्जतसँगले नै सम्हालेर राखिदिनु भयो। जो छोराहरूले, अझ मेरो छोराहरू त विदेश बसेका, त्यस्तो भन्न नमिल्ने थियो होला जस्तो लाग्छ जहाँसम्म चाहिँ मलाई, किनभने बाहिर बसेको मान्छेहरूलाई त थाहा हुन्छ नि त, छोटो लुगा लगाउँछन्, त्यहाँको हामीभन्दा पनि बुढो मान्छेले हाफ प्यान्ट लगाएर हिँड्छन्। त्यस्तो देखिसक्दा नि मेरो छोराहरूले मलाई रोक्दाखेरि म आफ्नो लागि आफै लडेर यहाँसम्म आउन सफल भएको हो।
पक्कै अब बुझ्नुहुनेछ। Thank you so much र तपाईँलाई फेरि पनि धेरै धेरै बधाई।
हस्, धन्यवाद।
शुभ नाम?
म गम्भीर गम्फा, Dhapakhel 23,
कहाँबाट आउनुभयो? आज कुन कुन टाइटल जित्नुभयो? Third runner up.
third runner up, Miss Elegant, Mrs Elegant.
ल, अब मिसेस र मिसको आजको इन्टरनेसनल वर्ल्डको फिनाले कस्तो लागेको छ जित्दाखेरि?
गौरव फिल भइरहेछ। अरू विधामा त धेरै काम गरिरहेकै थियौँ, यो बिल्कुलै नयाँ विधा थियो, तैपनि हामी एकदम सक्षम भएर आत्मविश्वासका साथ भरत सरको नेतृत्वमा अगाडि बढ्यौँ। एकदम खुसी लागिरहेछ।
अब कसरी थाहा पाएर आउनुभयो यहाँसम्म? को मार्फत?
यो मलाई रोजी श्रेष्ठजीले नै इन्सपायर गर्नुभएको हो, जाउँ भनेर। हामी अरू विधामा काम गर्थ्यौँ, म एलएलबीको स्टुडेन्ट पनि हुँ, म आफ्नै पढाइको क्षेत्रमा थिएँ। अनि उहाँले नै यस्तो विधा छ साथी जाउँ भनेर मर्निङको समय सदुपयोग गर्दै अगाडि बढ्यो।
ल, धेरै धेरै बधाई छ। आगामी दिनमा अझ राम्रो राम्रो काम गरेको हजुरले देख्न। हजुर, thank you so much.
Thank you so much.
हजुर, हजुरको शुभ नाम?
नमस्कार, म कल्पना राई,
कल्पना राई। तपाईँ आज पब्लिक चोइस अवार्ड पाउनुभयो होइन, कस्तो लागेको छ जित्दाखेरि तपाईँलाई?
भ्युअर चोइसबाट आज म विनर। एकदम खुसी लागेको छ।
र अहिले कसलाई सम्झिनुहुन्छ बढीमा
अहिले त म यो समेर इभेन्टलाई नै सम्झिरहेको छु।
आयोजक टिमलाई?
हजुर, आयोजक टिमलाई नै।
अब जस्तो यहाँ आउनका लागि कसले प्रेरणा गर्यो, को मार्फत आउनुभयो सुरुमा?
म यहाँ आउनको लागि चाहिँ 2024-25को भ्युअर चोइस युनिसा राई हुनुहुन्थ्यो, उहाँबाट नै आएको हो।
अब जितेपछि चाहिँ के गर्ने सोच छ तपाईँलाई? हुन्छ नि गाउँमा अथवा सहरमा कोही समाजसेवामा लाग्छन्, कोही यो गरौँ भन्ने चाहिँ के त्यस्तो योजना बनाउनु भएको छ?
हजुर, म जस्तै विवाहित नारीहरूलाई होस् या मिसहरूलाई सबैलाई म एकचोटि यो जुन यो ठाउँमा चाहिँ जानुहोस् भन्न चाहन्छु।
आउनुहोस् ल, तपाईँलाई धेरै धेरै बधाई, धेरै धन्यवाद।
Thank you sir.